आज पनि घामले चाहिँ मार्ने नै भयो, यस्तो चर्को घाम। आमा चाहिँ यहाँ लसुन केलाउनु हुँदो रहेछ हो। अनि कता गोठ जानुभएको कि?
अन्त म त
जाँदिनँ, नानी आउँछ नि त।
ए
त्यहाँ जस्तो नि त।
लसुन चाहिँ यति छ है। घाम चाहिँ यस्तो चर्को। अम्बो कत्रो पानी आउन आँट्यो यताबाट चाहिँ। अम्बो कत्रो पानी आउन आँट्यो, सबै कालो भयो अन्त। अब्बुई थेट कत्रो चाहिँ पानी आयो आयो उताबाट चाहिँ नि। सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अहिले चाहिँ म चाहिँ 1 बजीतिर भ्लग बनाउँदैछु नभ्याएर। अन्त आज स्कुल पनि गयो भएन, यो स्कुटीले आधी बाटैबाट फर्केर आएको। म चाहिँ स्कुल जाने मान्छे पनि हो। हेर्नुहोस् यताबाट क्या कालो भइकन
ऊबाट भाउजूहरू होइन
कत्रो होला, कत्रो पानी आउन आँट्यो यताबाट होइन।
त्यो आपाको मेरो
अन्त आज चाहिँ म चाहिँ स्कुल जाँदै थिएँ माथि माथि जङ्गलमै क्या, स्कुटी बिग्रेर त, स्कुटी बिग्रेको होइन पम्चर भएर चाहिँ म चाहिँ अन्त त्यहीँबाट फर्केर आयौँ घर हो। बाङ्गो बाङ्गो कुद्ने कि स्कुटी चाहिँ, त्यहाँबाट चाहिँ हावै नथाम्ने क्या स्कुटीले। अनि त्यही भएर म चाहिँ माथिबाट फर्केर आएँ। अन्त गाडाङ गुडुङ पनि गर्दैछ होइन। अन्त मालाक मिलिक यस्तै चल्दैछ अहिले चाहिँ। कत्रो हावा परिरहेछ हजुर, कत्रो हावा आयो। आमा चाहिँ के बोक्नु भएको अरे त्यो? अम्बो कत्रो हावा आयो। म चाहिँ लुगा उठाउँछु हो, यहाँ मेरो लुगा उठाउनु छ। उता त झन् कत्रो पानी आइरहेछ, कत्रो कत्रो। आमामामामामामामा मान्छे पनि उडाउँछ होला हौ, म त मरेँ हौ पत्ता। यो भोलि बिहान बढार्नु परिहाल्यो अब हो। यस्तो हावा, बरु पानी आउँछ जति आउँछ, हावा चाहिँ नआओस्। घरमा चाहिँ आमा छोरी मात्रै छौँ हामी। अब आमा छोरी मात्रै हुँदाखेरि यसरी हावा हुँदाखेरि आयो भने त अब दुईजनै डराउने, आमा पनि डराउने। हेर्नुहोस् यसरी पत्करै पत्कर भएछ हो। हो खोइ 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 कत्रो हावा आयो। आम्मा हो, पत्करहरू कसिङ्गरहरू सबै लिएर आयो। My God, आमा आमा यत्रो हावा आयो। ओहो आमा पत्करै पत्कर भयो, कत्रो हावा आयो आयो। आमामामा लु छ्यापछुपै भइसकेछ अहिलेसम्म चाहिँ। यो पनि यो प्लास्टिक पनि उड्न आउनु आँटेछ होइन। अन्त मैले चाहिँ यहाँनिर चाहिँ के अरे पट्याइरहेको थिएँ कि अलिक सेफ हुन्छ नि त हौ। अनि अम्बो तुफान कि गोठ पनि सक्यो।
उयो गाईको गोठ बाङबुङ भयो खै।
ला बाङबुङ पार्यो नि। उहाँ त मैले काठ लगाइदिइरहेको छ अझै। ओ कत्रो हावा आयो, कस्तो हावा आयो हेर्नु। दिनभरि यस्तो चर्को घाम लाग्यो भने चाहिँ यस्तो हुँदो रहेछ है। दिनभरि चर्को घाम लाग्यो, अहिले चाहिँ हेर्नुहोस् न कत्रो हावा आयो। बल्ल बल्ल अहिले चाहिँ उग्र्यो हो। पानी पनि कत्रो परेर चाहिँ पत्करहरूको लाइन पनि यस्तो भयो हो। सिबीहरू पनि सबै हावाले त यस्तो बनाइदिइरहेको छ हो। यो चाहिँ चिया पानी आइरहेको छ बाहिर। आमा छोरी यहाँ गफिँदै
कत्रो सानसुक त भएन।
चिया खाँदैछ म चाहिँ हो। चिया पनि एकैछिनमा सेलायो, अहिले तताएको छैन, छापछिप सेलायो, धुवा आउनु पर्नेमा अलिअलि मात्रै उठ्दैछ, सेलाइहालेछ। आमाम कस्तो गुलियो भएछ,
भक्कु हाल्यो होला चिनी अन्त।
सबै लडाएछ। अब के भन्नु, हावाले त यस्तो त बनाएछ है। आमाम जेरेनिम त फेरेनिम बनाएछ, फिलिली पल्टाएर। ए यहाँकोहरू पनि सबै लडाएछ। आया ओहो ये क्या कर दिया।
ल्या मलहरू त सबै घोप्टेछ। आमा चाहिँ यहाँ अहिले पनि लसुनै केलाइरहनु भएको छ हो।
ल अनि मेरो त कामै यही हो भन्नु
आपा चाहिँ अहिले आएर खेतालोबाट आउनु भएर चाहिँ गोठ बनाउनु हुँदैछ।
विनोदहरूको
आमालाई भागौँ न भनेर झन् डर देखाइदियो नि, तर चाहिँ आमा चाहिँ नटेर्ने नै हो, घरमै बसी बसी हामी आमा छोरी चाहिँ। अझै अलिकति एकछिन घाम लाग्यो भने योहरू सबै छाङछुङ हुन्छ। अस्तिको जस्तो नि आमा। भगवान्, आज चाहिँ म स्कुल नआएको चाहिँ मेरो स्कुटीले बचाएको रहेछ मलाई चाहिँ।
कति राम्रो भयो। अँ, आज नजा भनेकै रहेछ।
किनभने
अर्काको स्कुटी लानु भने पनि गाडी।
साँच्ची म चाहिँ उतै बस्नु कि यतै आउनु कि के हो, म चाहिँ बिजोक हुन्थ्यो हो।
अँ,
यति बेला स्कुल छुट्टी हुने टाइम पनि भयो 3:30 होइन। अन्त म चाहिँ यस्तो बिजोक हुने थिएँ कि आज चाहिँ नगएको राम्रै भएछ होइन।
नगएकै राम्रै भयो। यता आमा आपा सुर्ता हुने थियो है।
स्कुटीले बचायो मलाई चाहिँ।
अँ,
म पनि त यति बेला चाहिँ अब के गरौँ र कसो गरौँ भइरहेको हुन्थ्यो होइन। अन्त आमा र आपा पनि पुरा सुर्ताइरहनु भएको हुन्थ्यो होला।
आमा र आपा पनि त्यस्तै हो।
आज चाहिँ म चाहिँ स्कुल नआएको चाहिँ राम्रै भएछ। हावा चाहिँ अलिअलि भए पनि चलिरहेको छ हो। यता र उता कुदेर कपाल भिजेर छैन मेरो। यहाँ मेरो अरूभन्दा पनि मेरो स्कुटी हेर्नु छ यहाँ। भोलि त अब यो स्कुटी भएन भने त फेरि गाडीमा जानु पऱ्यो बिहानै होइन। अघि हावा लगाएको थियो, के भइरहेको होला, पिलिली रहेछ। अब फेरि भोलि हालिकन बरबोटसम्म त पुग्ने गरी चाहिँ हाल्नुपर्छ हो। त्यहाँबाट चाहिँ स्कुटी बनाइकन आज चाहिँ खासमा स्कुटी पनि बनाउँछु सोचिरहेको थिएँ बरबोटमा, तर प्लान चाहिँ खराब भयो। पहिल्यै टायरको हावै गइहाल्यो हो। स्कुटी आज बनाएर ल्याउँछु भनेको थिएँ, सक्कर फेर्नु थियो, अन्त तारहरू पनि फेर्नु थियो स्कुटीको, अन्त त्यो पनि फेरेर ल्याउँछु भनेको थिएँ, त्यो पनि भएन। अब भोलि चाहिँ कसो कसो स्कुल पनि जानै पर्यो हो। अन्त भोलि चाहिँ म जति सक्दो स्कुटी लिएर जानेछु स्कुल, जति सक्दो कोसिस गरेरै भए पनि लान्छु। घरमा पनि त राखिरहनु भएको छ किचनमा। वा।
दादालाई पठाउनु पर्ने।